इजरायल केयर गिभर रोजगारीमा ठूलो धक्का, 15,000मा 1200 मात्र पास। सपनाको देश इजरायल, जहाँ आकर्षक तलब र सुरक्षित भविष्यको खोजीमा हजारौं नेपाली युवाहरू कडा मेहनत गरिरहेका छन्। तर पछिल्लो समय इजरायल रोजगारीको नाममा नेपालभित्र एउटा यस्तो डरलाग्दो खेल भइरहेको छ, जसले गर्दा सोझा साझा युवाहरूको भविष्य मात्र बर्बाद भएको छैन, समग्र देशकै प्रतिष्ठामाथि दाग लाग्ने खतरा बढेको छ। के तपाईँले पनि इजरायलको केयर गिभरको रोजगारीका लागि आवेदन दिनुभएको छ या कतैबाट पैसा तिरेर 3 महिनाको केयर गिभर तालिमको प्रमाणपत्र त किन्नु भएको छैन? यदि त्यसो हो भने सावधान! वैदेशिक रोजगार विभागले अहिले एउटा यस्तो अपरेसन सुरु गरेको छ जसले नक्कली प्रमाणपत्र बनाउने र किन्ने दुवैको सातो उडाएको छ। सबैभन्दा पहिला कुरा गरौँ भर्खरै बाहिर आएको एउटा आश्चर्यजनक तथ्याङ्कको। इजरायलले नेपालबाट 2200 जना केयर गिभर लैजानका लागि आवेदन आह्वान गरेको थियो। यो रोजगारीका लागि पहिलो र अनिवार्य शर्त थियो अङ्ग्रेजी भाषा परीक्षाको स्पिकिङ बोलचालमा कम्तीमा B1 तह उत्तीर्ण गरेको हुनुपर्ने। त्रिपुरेश्वर स्थित CIIN international qualification मार्फत यो भाषा परीक्षा सञ्चालन गरिएको थियो। परीक्षामा सहभागी हुन देशैभरिबाट उत्साहजनक रूपमा 15,626 जना युवाहरू लाइन लागे। तर अब परीक्षाको नतिजा आयो, वैदेशिक रोजगार विभागका अधिकारीहरू नै छाँगाबाट खसे जस्तो भए। किनभने 15,000 भन्दा बढी परीक्षार्थी मध्ये मात्र 1,231 जनाले मात्र यो परीक्षा उत्तीर्ण गर्न सके। प्रतिशतको हिसाब हेर्ने हो भने यो कुल सहभागिताको मात्र 7.8% हो। अर्थात् 92% भन्दा बढी युवाहरू भाषा परीक्षामै अनुत्तीर्ण भए। भाषा परीक्षाको यो निराशाजनक नतिजापछि वैदेशिक रोजगार विभागको शङ्काको सुई एउटा गम्भीर विषयतर्फ मोडियो। भाषामा यति कमजोर व्यक्तिहरूले कसरी केयर गिभरको कठिन तालिम सफलतापूर्वक पुरा गरे त? यदि यही प्रश्नको उत्तर खोज्न विभागले अहिले उत्तीर्ण भएका र आवेदन दिएका उम्मेदवारहरूको केयर गिभर तालिम प्रमाणपत्रमाथि विस्तृत र कडा छानबिन सुरु गरेको छ। तालिम नलिइकनै प्रमाणपत्र बनाउने, पैसाको प्रलोभनमा परेर नक्कली प्रमाणपत्र बिक्री गर्ने र बजारमा अवैध रूपमा केयर गिभरको लाइसेन्स बाँडेको व्यापक गुनासो आएपछि विभाग एक्सनमा उत्रिएको हो। विभागले जेठ 20 गते एउटा सार्वजनिक सूचना जारी गर्दै CTVT र NAVT तथा विभागमा दर्ता भएका सम्पूर्ण तालिम प्रदायक संस्थाहरूबाट सुरुदेखि हालसम्म केयर गिभर तालिम लिएका सबै परीक्षार्थीको विवरण मागेको थियो। विभागको आदेशपछि संस्थाहरूले नाम, ठेगाना, तालिमको अवधि र प्रमाणपत्र जारी भएको मितिसहितको विवरण बुझाइसकेका छन्। विभागकी महानिर्देशक मीरा आचार्यका अनुसार पहिलो तालिम प्रदायक संस्थाहरूले बुझाएको ती विवरणहरूको इन्च इन्च छानबिन भइरहेको छ। विभागको अनुगमन तथा G2G सहजीकरण इजरायल शाखाले यसको नेतृत्व गरिरहेको छ। अनुसन्धानका क्रममा एउटा अचम्मको तथ्य फेला परेको छ। विभागको बुझाइको विवरण अनुसार करिब 18 देखि 20 हजार जनाको नाम तालिम लिएको सूचीमा आएको छ। तर केही संस्थाहरूको विवरण हेर्दा सेटिङ र बदमासी स्पष्ट देखिन्छ। केही सीमित संस्थाहरूले एकदमै छोटो अवधिमा अस्वाभाविक रूपमा धेरै व्यक्तिहरूलाई तालिम दिएको र प्रमाणपत्र बाँडेको पाइएको छ। एउटा सानो संस्थाले रातारात हजारौंलाई कसरी तालिम दिन सक्छ? अहिले यही विषयमा विभागले विशेष अनुसन्धान केन्द्रित गरेको छ। दर्शकवृन्द, विभाग यसपटक धेरै कठोर हुनुको पछाडि एउटा विगतको तितो अनुभव छ। यो पहिलो पटक होइन। यसअघि पनि इजरायल रोजगारीका नाममा नक्कली प्रमाणपत्रको व्यापक खेल भएको थियो। गत 2081 सालमा खुलेको आवेदनमा पनि सयौं युवाहरूले नक्कली प्रमाणपत्र पेश गरेका थिए। तर विभागले कडा चेक जाँच गर्दा CTVTबाट सम्बन्धन वा मान्यता नै नपाएका संस्थाहरूको प्रमाणपत्र पेश गर्ने 500 भन्दा बढी आवेदकहरूको आवेदन नै रद्द गरिएको थियो। यसबेला कतिपय सोझा सिधा युवाहरूलाई त आफूले बुझाएको प्रमाणपत्र नक्कली हो भन्ने नै थाहा थिएन। जब विभागको अनलाइन प्रणालीमा CTVTमा तालिमको एप्लिकेसन नभेटिएकाले आवेदन रद्द गरिएको भन्ने मेसेज आयो, तब मात्र उनीहरू झुक्किए। आफू ठगिएको थाहा पाएपछि पीडितहरू पैसा फिर्ता माग्न सम्बन्धित तालिम केन्द्रमा पुगेर हङ्गामा समेत गरेका थिए। अनुसन्धानले के देखाएको थियो भने कतिपय कन्सल्टेन्सी र तालिम केन्द्रहरूले प्रति व्यक्ति 30 देखि 40 हजार रुपियाँसम्म असुलेर इजरायल जान आवश्यक पर्ने 390 घण्टाको अनिवार्य तालिम नै नदिई घरमै बसी बसी 3 महिनाको नक्कली प्रमाणपत्र हातमा थमाइदिएका थिए। अब नियम के छ त? नियम अनुसार इजरायल रोजगारीका लागि नर्सिङ, CMA वा ANM अध्ययन नगरेका सर्वसाधारण नागरिक हुन् भने उनीहरूले मान्यता प्राप्त संस्थाबाट अनिवार्य रूपमा 3 महिनाको केयर गिभर तालिम पुरा गरेको हुनुपर्छ। विभागका प्रवक्ता बिन्दा आचार्यले स्पष्ट पार्नु भएको छ कि आवेदन दिने अन्तिम मितिभन्दा अगाडि नै कम्तीमा 3 महिनाको कोर्स पुरा गरेकाहरू मात्र यसका लागि योग्य मानिन्छन्। तर अहिले पैसाको बलमा ब्याकडेट अर्थात् पुरानो मिति राखेर प्रमाणपत्र बनाउने खेल भइरहेको छ। यसपटक विभागले केवल आवेदन रद्द गरेर मात्र छाड्ने छैन। प्रवक्ता आचार्यका अनुसार तालिम नै नलिई झुट्टा विवरण पेश गर्ने आवेदक र तालिम नै नदिई वा अपुग अवधिलाई पुरा भएको देखाएर गलत प्रमाणपत्र जारी गर्ने संस्था वा व्यक्ति दुवैलाई सरकारी निकायमा झुट्टा कागजात पेश गरेको कृत्य अभियोगमा कडा कानुनी कारबाही र जेलको सजाय प्रक्रिया अघि बढाइनेछ। यति मात्र होइन, अचेल सामाजिक सञ्जाल ठगीको नयाँ अखडा बनेको छ। इजरायलको कोटा खुल्ने बित्तिकै फेसबुक, टिकटक र युट्युबमा 3 महिनाको केयर गिभर तालिम धमाधम खुल्यो, 100% इजरायल ग्यारेन्टी भन्दै भ्रामक विज्ञापनहरू बाढी जस्तै आउने गरेका छन्। विभागले यस्ता सामाजिक सञ्जालका प्रचारमाथि पनि आफ्नो साइबर ब्युरो र निगरानी टोली खटाएको छ। झुटो आश्वासन दिएर भिडियो बनाउने र सोझा युवालाई ठग्ने कन्सल्टेन्सीहरू अब विभागको राडरमा छन्। दर्शकवृन्द, यो घटनाले हाम्रो वैदेशिक रोजगार क्षेत्रभित्रको कतिसम्मको विकृति छ भन्ने उजागर गर्छ। इजरायल जस्तो कडा सुरक्षा र नियम कानुन भएको देशले नेपालबाट कामदार लिँदा नेपालकै सरकारी निकायको सिफारिसलाई विश्वास गर्छ। यदि हामीले यसरी नक्कली प्रमाणपत्र र झुटो विवरणका आधारमा मान्छे पठाउन थाल्यौँ भने भोलि इजरायलले नेपालबाट कामदार लिनै बन्द गर्न सक्छ। यसअघि पनि केही वर्ष नेपालका लागि इजरायल बन्द भएको इतिहास हामीले भुल्नु हुँदैन। 15,000मा केवल 1,200 मात्र भाषा परीक्षामा पास हुनुले हाम्रो शिक्षा र तयारीको स्तर कस्तो छ भन्ने पनि देखाउँछ। त्यसैले यदि तपाईँ इजरायल जान चाहनुहुन्छ भने कसैलाई 30-40 हजार बुझाएर नक्कली सर्टिफिकेट किन्ने गल्ती कहिल्यै नगर्नुहोस्। मेहनत गरेर भाषा सिक्नुहोस् र सरकारले तोकेको 390 घन्टाकै वास्तविक तालिम लिनुहोस्, नत्र पैसा पनि जाने, इजरायल पनि जाने सपना टुट्ने र उल्टै सरकारी कागज किर्ते गरेको मुद्दामा जेल जानुपर्ने अवस्था आउन सक्छ। हवस् त आजलाई यति नै। फरक विषयवस्तुका साथ उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्ते।